སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། དཔལ་ལྡན་རྩ་བའི་བླ་མ་རིན་པོ་ཆེ། བདག་གི་སྙིང་གར་པདྨའི་ཟེར། འབྲལ་བ་མེད་པར་རྟག་པར་བཞུགས་ནས་ཀྱང་། བདེ་ཆེན་རྡོ་རྗེའི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཕྱག་གི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། पहिला एउटा गुम्बामा चाहिँ एउटा लामा हुनुहुन्थ्यो अरे कि। लामा चाहिँ जहिले पनि गाउँमा प्रवचन गर्न जाँदो रहेछ नि त। अनि एक दिन चाहिँ जजमानहरू लामा दर्शन गर्न आएछ अरे। अनि चेलालाई सोधेछ, आज गुरु कहाँ गयो भनेर त चेलाले आज गुरु मान्छेहरूलाई तर्साउनु गएको छ भनेर के। त्यो दिनमा चाहिँ गुरु चाहिँ नर्क यस्तो हुन्छ, नर्कमा यस्तो दुःख पाउँछ, यस्तो भयङ्कर हुन्छ भनेर चाहिँ प्रवचन गर्न गएको रहेछ नि त। गाउँको मान्छेहरूलाई तर्साउनु गएको अरे कि। अब अस्ति पनि दुई ठाउँमा पनि मैले प्रवचन गरिसकेँ ग्याप्सीको बारेमा। यो पूजा चाहिँ सुरु गर्ने चाहिँ हाम्रो गौतम बुद्ध है। अनि अब के कारणले यो पूजा सुरु भएको भन्दाखेरि चाहिँ भन्यो नि, देवता र असुरहरू जहिले झगडा हुँदो रहेछ नि त। अब हाम्रो कुसाङ लामी झेलुङभित्र के भन्नुभएको छ, त्यो गुरु रिम्पोछेको नामथर जीवनीभित्र चाहिँ यो हाम्रो सूर्यग्रहण चन्द्रग्रहण लाग्छ नि, त्यो चाहिँ ग्रहण लागेको होइन अरे कि। राहु भन्ने एउटा त्यो हुँदो रहेछ नि असुर, देवता र असुरहरू युद्ध हुने बेलामा चाहिँ त्यो के भन्छ राहु नाम गरेको असुर चाहिँ उसको जिउ चाहिँ एकदमै अग्लो छ अरे के। अनि उसको जिउ चाहिँ पुरा धुवाको रङ भएको के। अनि उहाँले चाहिँ यस्तो अब देवता र असुरहरू युद्ध गर्दै ऊ चाहिँ उठेर हेर्छ अरे कि। उठेर हेर्दाखेरि चाहिँ उसको जिउले चाहिँ घामलाई छेक्दो रहेछ नि त। अनि त्यसलाई चाहिँ हामीले अब घामको ग्रहण लाग्यो, घामलाई खायो भन्छ नि, कारण त्यो रहेछ कि। देवता र असुरहरू चाहिँ वर्षको दुईचोटि लडाइँ गर्छ अरे कि, युद्ध। त्यस्तै अब परापूर्वमा बुद्ध विराजमान भएको समयमा पनि अनि देवता र असुरहरूको ठुलो युद्ध भएको थियो है। अनि देवताको राजा इन्द्र हो नि त होइन, देवताको राजा इन्द्र हो। देवताको राजा इन्द्र चाहिँ ठुलो चोट लागेर अब ऊ त युद्ध गर्यो होला नि त असुरहरूसँग। अनि चोट लागेर चाहिँ अनि मृत्यु निश्चित भयो अरे क्या उसको चाहिँ। मृत्यु निश्चित भनेको चाहिँ अब मर्ने निश्चित भएको। फेरि देवताहरूसँग त अलिकति ज्ञान हुँदो रहेछ नि, म मरेपछि कहाँ जन्मिन्छ भनेर हेर्न सक्ने त्यस्तो ज्ञान हुन्छ कि। त्यो हेर्दाखेरि चाहिँ नर्कमा पतन हुने चाहिँ थाहा भएर उहाँले त्यो थाहा भए चाहिँ एकदमै डर लागेर अब के गर्नु त, यसको उपाय के छ त भनेर चाहिँ अनि सुरुमा वज्रपानी ठाउँमा गयो। अनि वज्रपानीलाई चाहिँ बिन्ती चढाएछ नि त। यो चारवटा मारको कारणले जीवनमा दुःखहरू आउँछ है। अब देवपुत्र मारको कारणले लडाइँ झगडा युद्ध भयो। अनि स्कन्द मारको कारणले चाहिँ शरीरमा जन्म वृद्ध रोग मरण चारवटा दुःखहरू अनेक दुःखहरू आयो नि। अनि क्लेश मारले मनमा अशान्ति आयो। अनि के हो त्यसपछि स्कन्द मार, स्कन्द मारले शरीरमा रोग बिमार, मृत्यु मारले मृत्यु गरायो। ओ यो चारवटा मारबाट विजय हुने चाहिँ उपाय के छ त भनेर बिन्ती चढाउँदाखेरि चाहिँ त्यहाँबाट के भन्छ छाना दोर्जी भन्छ नि हामीले, वज्रपानीले चाहिँ बुद्धलाई बिन्ती चढायो। अनि बुद्धसँग त ज्ञान छ नि त, बुद्धले त सबै देख्न सक्ने ज्ञान छ नि त, ऊ के कारण भएको, अब यसको उपाय के हो, सबै देख्न सक्ने ज्ञान भएको कारणले चाहिँ अनि बुद्धले चाहिँ आफ्नो हात दायाँ हात यस्तो राखेर चाहिँ अनि यो चारवटा मारहरू बोलाएको कि। यो चारवटा मार चाहिँ सुरुको कुन हो? देवपुत्र मार सेतो, क्लेश मार रातो, मृत्यु मार कालो अनि स्कन्द मार पहेँलो हो कि। यो मार भनेको चाहिँ अब हाम्रो शरीरभित्र हाम्रो यो शरीरसँग नै सम्बन्ध छ र हाम्रै कर्मबाट उत्पत्ति भएको बाहिर छ कि। के भन्छ, गेय आवरणको कारणले देवपुत्र मार भयो होइन, उत्पत्ति भयो। अनि हाम्रो मनमा भएको अनेक के भन्छ क्लेशको कारणले क्लेश मार भयो। अनि वासनाको कारणले मृत्यु मार होइन, अनि पहिला जुनीको कर्मको कारणले स्कन्द मार। यो चाहिँ हाम्रै कर्मको कारणले उत्पत्ति भएको बाहिर। अब यिनीहरूको स्थान चाहिँ कहाँ हो त भन्दाखेरि यो अरूपलोकको चार स्थान छ नि, देवताहरूको ठाउँमा पनि रूपलोक अरूपलोक भन्ने यो माथि हामी बसेको भन्दा पनि कति योजन माथि आकाशमा चाहिँ देवताहरूको गाउँहरू छ अरे कि। अब हामी देखम भन्छ नि, देखम सुखम सुखमेखम भनेर देखममा यो माथि आकाशमा के छ, देवताहरूको छवटा स्थान छ। त्यो माथि रूपलोकमा अब 33 कोटी देवलोक के के भन्छ नि, हिन्दूहरूले पनि भन्छ नि त। अनि त्यो माथि अरूपलोक, यो चारवटा मार चाहिँ अरूपलोकमा बस्छ अरे कि। तर यो मार भन्नु पनि भूत प्रेत जस्तै हो। अब असुर भन्छ के भन्छ होइन, अब यो संसारमा जति पनि अब भूत प्रेत अब छन् त्यस्तो हामीले दुःख दिनेहरू, त्यो सबै यो चारवटा भित्र समावेश हुन्छ कि। अनि बुद्धको ज्ञानद्वारा थाहा पाएपछि बुद्धले आफ्नो हात दायाँ हात चाहिँ यसरी राखेर अनि औँलामा चाहिँ चारवटा मारहरू बोलाएछ नि त त्यहाँ राखेर, अनि त्यहाँबाट यो सबै दान गरेको हो कि। अब सुरुमा त अब यो मेन अहिले यो मेन बनाएको त घरको मेन मान्छे भयो होइन। त्यो बेलामा चाहिँ बुद्धले सुरु गर्ने बेलामा चाहिँ अब देवताको राजा इन्द्र बनाएको थियो नि त। इन्द्रलाई बनाएर अनि चारवटा मारले चाहिँ इन्द्रलाई पक्रेको भयो नि त। त्यो मध्ये अब मृत्यु मारले पक्रेको। जस्तै अब त्यो जति पनि जीवनमा दुःख सङ्कट जे पनि आउँछ नि, अब के भन्छ अनेक शरीरमा रोग बिमार, मनमा अशान्ति होइन, अब विभिन्न दशाग्रहहरू आउने अनेक हुन्छ नि जीवनमा। अब हामीले नचाहेको कुराहरू धेरै आउँछ नि दुःख दिनको, त्यो सबै चाहिँ अनि यही चारवटा मारको कारणले आएको कि। अब छोएबाट दुई सी भन्छ नि, अब बुद्धले त यो चारवटा मारलाई जितेर बुद्ध हुनुभयो, अब हामी त जितेको छैन नि त। त्यही कारण जीवनमा जति पनि सङ्कटहरू आउँछ यो चारवटा मारको कारण आउँछ। कसरी आउँछ भन्दा देवपुत्र मारले मनमा घमण्ड गराइदिने, लडाइँ झगडा गरिदिने होइन, क्लेश मारले मनमा अशान्ति बनाउने, के भन्छ मृत्यु मारले हामीलाई चाहिँ अकालमा मृत्यु बनाउने होइन, अनि स्कन्द मारले शरीरमा अनेक प्रकारको रोग र विशेष गरेर जन्म वृद्ध रोग मरण यस्ता खालको चारवटा दुःखहरू निम्त्याउने हो। त्यही कारण बुद्धले चाहिँ आफ्नो उपायद्वारा चाहिँ चारवटा मारलाई बोलाएर आफ्नो औँलामा राखेर चाहिँ अनि यसरी दान गरेको कि यो छाछा ग्या, तोर्मा ग्या, नाङ्सल ग्या, घरलुई ग्या भन्छ नि त। सबभन्दा पहिला चाहिँ छाछा हो। छाछा भनेको अर्थ चाहिँ के हो, खास छोड्दैन हो। यो चाहिँ जीवित भएको मान्छेको नाममा नै बनाउँछ, मरेको मान्छेको नाममा नै बनाउँछ नि त। अब हाम्रो मनाङको प्रथा, मनाङ्गीहरूले त पहिला पहिला मान्छे मऱ्यो भने उसको हड्डीलाई ल्याएर त्यसलाई चाहिँ ठुईहरू गरेर स्नान गराएर अनि त्यो हड्डी चाहिँ कुटेर चाहिँ हो त्यो बनाउने चलन छ नि त।
अहिले पनि बनाउँछ।
किन भन्दा यो एकदमै पवित्र एउटा छाछा बनायो भने छोर्तेन बनाएको पुण्य पाउने हो नि त। त्यही पुण्यले चाहिँ हामीलाई राम्रो हुने हो कि। के भन्छ हामीले पूजाहरूमा पनि सबभन्दा ठुलो पूजा अब छाछा बनायो भने धेरै त्यो एकदम धेरै पुण्य पाउने भएको कारणले त्यो पुण्यले गर्दाखेरि नै हाम्रो दशाग्रहहरू काट्ने, जीवनमा अब दीर्घायु, आयु लामो, अब धनजनको वृद्धि हुने, बिजनेस गरे बिजनेस राम्रो होइन, बालबच्चा पढाइ राम्रो, अनि विदेशमा ट्राई गऱ्यो भने तुरुन्तै भिसा जो हुन्छ नि मनोकामना चाहिँ पुरा हुने कारण के पुण्यले हो नि त। त्यसको लागि चाहिँ अब 100वटा छाछा दान गरेको खास चारवटा मारलाई छाछा भनेको छोड्दैन। त्यसले के अब हामीले यहाँ कामना के गर्नुपर्छ भन्दाखेरि आज यसरी हामीले 100वटा छाछा दान गरेको कारणले चाहिँ यो संसारमा चाहिँ सधैँ धर्मको विकास होस्, पाप चाहिँ सबै मान्छेहरूले पाप त्यागोस्, धर्म गरोस् भनेर चाहिँ कामना गर्नुपर्छ कि। किन भन्दाखेरि अब यो के भन्छ यो ठाउँमा सुख शान्ति आउनु नआउनु भनेको यो ठाउँको मान्छेको कर्ममा भर पर्छ कि। यो ठाउँको मान्छेले राम्रो कर्म गर्यो भने यो ठाउँमा नै राम्रो हुन्छ कि। टाइममा पानी पर्ने, अन्न बाली राम्रो हुने हुन्छ नि, बाढी पहिरो नआउने त्यस्तो हो नि त। त्यो ठाउँको मान्छेले पाप अनि पाप बढी गर्न थाल्यो भने त्यो ठाउँमा पनि प्राकृतिक प्रकोपहरू आउने, अनेक दुःखहरू आउने सबै कारण त्यो। अब बेलामा पानी नपर्ने, अन्न बाली नसप्रिने होइन, अनि त्यहाँबाट चाहिँ हावाहुरी आउने, माथिबाट पहिरो आउने, घर बगाउने, अनेक अनि महामारी आउने, त्यो सबै के हो कर्म। त्यसलाई चाहिँ सामूहिक कर्म भन्छ नि हो त्यो। त्यही कारण अब यस्तो छाछा दान गरेको पुण्यले चाहिँ अनि सधैँ संसारमा बुद्धको धर्म फैलिरहोस् है, पुण्यको काम फैलिरहोस्। अनि यो त्यसको बाहिर चाहिँ तोर्मा ग्या भन्ने छ नि, यो 100वटा खास खानेकुरा हो क्या। खास यो हामीले छोपा पनि चढाएछ नि उता अगाडि रातो रहेछ, त्यो चाहिँ हामीले स्याल्से भन्छ नि, खास खानेकुरा हो नि त। बुद्धहरूलाई चाहिँ खानेकुरा चढाएको नि त हामीले, हो त्यो है। अब यो 100वटा चढाएको पुण्यले के होस् त भन्दाखेरि कहिले पनि अनिकाल नलागोस् भनेर चाहिँ हामीले कामना गर्ने हो नि त। ठुलो पूजा कामना, अनिकाल लाग्दैन भन्छ नि यो चढायो भने चाहिँ। यो जुन्नी मात्रै होइन, तपाईँले यो चढाउने जिन्दाले जजमानले चाहिँ 7 जुनी कति जुन कयौँ जुनीसम्म चाहिँ खाना लाउन कहिले पनि दुःख हुँदैन कि, त्यस्तो पुण्य हुन्छ है। अनि त्यसको बाहिर चाहिँ के हो, छेमे चढाएछ नि त। अब छेमे त तपाईँ हामीलाई थाहा छ, जहिले पनि अब गुम्बामा जाँदाखेरि तीर्थ जहाँ पनि बाल्छ नि त। अब हाम्रो के भन्छ बौद्ध शास्त्रमा लेखेको अनुसार चाहिँ जे रोप्यो त्यही फल्छ भन्छ नि होइन। जस्तै अब छेमेको काम के हो, उसले अन्धकारलाई हटाउँछ नि त। अँध्यारोमा एउटा बत्ती बाल्यो भने उज्यालो भयो। त्यस्तै हाम्रो जीवनमा आउने अन्धकारलाई हटाउने काम गर्छ यसले चढाएको पुण्यले। अब अँध्यारो हटेर उज्यालो आउँछ अरे कि जीवनमा, सुख शान्ति समृद्धि आउँछ भन्ने कुरा हो नि त। र अर्को हिसाबले चाहिँ अँध्यारो भन्ने चाहिँ अन्धकार भनेको चाहिँ अज्ञानता। अब हामी यो संसारमा दुःख पाएको कारण अज्ञानताले हो नि त। पाप धर्म के हो छुटाउन नजान्ने, राम्रो नराम्रो के हो छुटाउन नजान्ने, त्यही कारणले हामीले चाहिँ नचाहिँदो कामहरू बढी गरेर अनि माया मोह के भन्छ लोभ लालचमा फसेर चाहिँ अनेक नचाहिने कर्महरू गर्छ नि, त्यसद्वारा चाहिँ हामी आफै दुःख पाउँछ नि त। त्यो के हो भन्दाखेरि अज्ञानताको कारणले हो नि त। अज्ञानता भनेको नदेख्नु, त्यो हाम्रो मनमा चाहिँ धेरै पाप गरेर चाहिँ नदेखेको हो नि त, हामी थाहा नभएको। किन यो पछाडि के छ हामीले देख्दैन नि त, किन यो बित्ताले छेकेको छ नि त। त्यस्तै अब भोलि हाम्रो जीवनमा के हुन्छ हामीले देख्दैन नि त, पर्सि के हुन्छ हामीले देख्दैन, किन भन्दा हाम्रो मनमा नै त्यस्तै खालको चाहिँ आवरणले छेकेर राखेको छ कि। अब त्यो के को आवरण भन्दा कर्मक्लेश, हामी आफै नै गरेको पाप कर्म होइन, पहिला जुनेको पाप कर्महरू त्यस्तो, अब त्योद्वारा चाहिँ अज्ञानताहरूले चाहिँ हाम्रो मनलाई छेकेर राखेको छ कि हो त्यस्तो। यो बदी बालेको पुण्यले चाहिँ अनि अज्ञानता, संसारको सबै प्राणीहरूलाई चाहिँ प्राणीहरूको अज्ञानता हटेर चाहिँ ज्ञानको विकास होस् भनेर चाहिँ यो छेमे चढाएको नि त। अब 100वटा छ नि, थाहा छैन, आधा यहाँ बालेको छ आधा बाहिर बालेको छ नि त। अनि त्यसको बाहिर चाहिँ कालो कालो चाहिँ घरली, अब माथिको मेन बिचको चाहिँ जजमान भयो। अब त्यो सानो सानोमा पनि केटाकेटीको त्यो बनाएको छ क्या, सानो सानो लुई भन्छ त्यसलाई होइन, त्यो पुत्ला जस्तो बनाएको छ नि मान्छेहरूको सानो सानो। त्यो चाहिँ के हो भन्दाखेरि अब आज तपाईँहरूको घरमा फेरि अर्को मान्छेहरू पनि आउनुभएको छ नि त, आफन्तहरू, उहाँहरूको पनि प्रतिनिधित्व गर्छ कि त्यसले। अब त्यो सँगै अब हामी त धर्म गर्ने मान्छे, बुद्धिस्ट बुद्ध धर्मको पनि हामी त महायाना भन्छ नि त। महायानाको सोच विचार चाहिँ कस्तो भन्दाखेरि आफ्नो लागि मात्रै होइन, संसारको सबै प्राणीहरूको लागि सोच्ने विचार गर्ने, जस्तो पुण्य गरे पनि संसारको सबै प्राणीहरूको लागि सोचेर गर्ने चाहिँ हामी हो नि त। त्यही कारण संसारको सबै प्राणीहरूको चाहिँ ऋण चुक्दा होस् भनेर चाहिँ चढाएको थियो। खास अब हामीले अघि तोर्मा पनि बनायो नि लेन्छाप, त्यो चाहिँ ऋणहरू छ भने सबै चुक्दा होस् भनेर चाहिँ ऋण पठाएको कि के भन्छ, ऋणहरू अब चुक्दा गर्नुको लागि चाहिँ त्यस्तो हामीले दान गरेको हो त्यो खास लेन्छाक तोर्मा भन्छ नि त। अब ऋण भनेको अनेक अनेक हुनसक्छ। हामीलाई अब पहिला अर्काको गरेको घरबारविहीन बनाइदिएको ऋण, घरबारविहीन बनाले फेरि मान्छेको मात्रै होइन, चरा चुरुङ्गीको गुट भत्काइदिने होइन, किराहरूको घर भत्काइदिने त्यस्तोहरू भयो। त्यसै गरेर किराहरूलाई अब हामीले कहिले कहिले नजाने, अब नचाहँदा नचाहँदा नै हामीबाट पाप हुन्छ नि। जस्तै मच्छर टोक्न आउँछ, हामी डर लाग्छ, धुप बाल्छ, मच्छर मर्छ, त्यसको ऋण पनि हामीले भोग्यो होइन। कहिले कहिले किरा टिपेर फाल्दाखेरि हात खुट्टा भाँच्छ, त्यसको ऋण पनि भोग्यो। कहिले कहिले घर सफा गर्दाखेरि कति किराहरू मर्छ, अनेक छ नि। अब त्योसँगै अब फेरि कहिले कहिले हामीले औषधि पनि लाउनु पर्ने हुन्छ, उडुसुर आयो भने होइन, उडुसुर आउँछ कस्तो गाह्रो हुन्छ नि त। हो त्यस्तो अब पहिला पहिला उहिले उहिले अब जमानामा त झुम्राहरू पनि माऱ्यो होला, लिखा पनि माऱ्यो होला, चराहरू पनि माऱ्यो होला, सबै ऋण छ नि हामीसँग। त्यो सबै ऋणहरू जसरी पनि तिर्नुपर्छ कि। अब आचार्य नागार्जुन जस्तो त बोधिसत्वको पद पाएको व्यक्ति त आफ्नो गाँडी त एउटा घाँसले काटेर मर्नुभयो भनेपछि त यो सुन्नुभयो होला नि तपाईँले आचार्य नागार्जुनको इतिहास। आचार्य नागार्जुन चाहिँ आयुमा चाहिँ के भन्छ सिद्धि प्राप्त गरेको कि 500 वर्ष बाँच्न सक्ने नागार्जुन गुरु। अनि त्यो बेलामा एउटा राजा हुनुहुन्थ्यो, ग्याल्बो देजे सेक्पा भन्ने, ग्याल्बो देजे साङ्पो भन्ने राजा। त्यो राजा र नागार्जुन चाहिँ साथी रहेछ नि त। अनि दुईजनाको आयु बराबर हो कि, त्यो नागार्जुन जति आयु बाँच्छ त्यति नै त्यो राजा पनि बाँच्ने रे। अनि राजाको छोरा चाहिँ अब नराम्रो रहेछ नि त। अब आमाले चाहिँ के भन्यो भन्दाखेरि, बाबु अब तिमीले त राजा गर्न कहिले पनि पाउँदैन भने, किन भन्दाखेरि अब नागार्जुन नमरेसम्म तिम्रो बुवा मर्दैन, तिम्रो बुवा नमरेसम्म तिमीलाई राजा कसरी पाउने त? नागार्जुन भनेको त बोधिसत्व हो, ज्ञान प्राप्ति गरेको, आयु त जति पनि बस्न सक्छ भनेर कि। अब तिमी त छिट्टै मर्छ, 100 वर्ष पनि बाँच्दैन, तिमीलाई राजा गर्न नपाउने भयो भन्दाखेरि अब यसको उपाय के छ भन्दाखेरि चाहिँ नागार्जुन चाहिँ बोधिसत्व हो, अब तिमी नागार्जुनलाई गएर के कुरा माग भनेर भन्दाखेरि अनि त्यो राजाको छोरा आएर चाहिँ आचार्य नागार्जुनको ठाउँमा आउँदाखेरि नागार्जुनले के चाहियो भन्दाखेरि तपाईँको टाउको चाहियो भनेको नि उसले, राजाको छोराले। ठिक छ काट भन्दाखेरि चाहिँ अनि त्यहाँबाट राजाको छोराले तरवार ल्याएर जति काटे पनि त्यो तरवारले खाली ठाउँमा हानेको जस्तो के, यहाँबाट छिरेर जाने यता जाने, यताबाट छिरेर जाने यता जाने, के नहुने गाँठी चाहिँ फेरि। अनि थाकेछ नि त, अब के गर्नु पर्ला भनेर अनि नागार्जुनले के भन्नुभयो भने यसले हुँदैन, अब तिमी चाहिँ के भन्छ अमृत कुचो भन्ने थाहा छ नि हामीलाई झाडु लाउने हो, त्यो कुचो ल्याएर आऊ, त्यो कुचोले मात्रै काट्छ भनेर कि। अनि त्यो कुचोले काट्दाखेरि चट्टै घाँटी छिन्ने अरे कि। अनि त्यहाँबाट नागार्जुनले के भन्नुभयो भने तिमीलाई थाहा छ किन मेरो घाँटी चाहिँ तरवारले काट्दा चाहिँ नजाने, कुचोले चाहिँ किन छिनेको भन्दाखेरि पहिला एक जुनीमा चाहिँ म घाँस काट्ने मान्छेको किसानको जुनी लिएको थियो, त्यो बेला मैले घाँस काट्ने बेलामा चाहिँ झुकेर एउटा किराको टाउको काटेको थियो, हो त्यसको अन्तिम ऋण चाहिँ मैले तिर्नुपर्ने थियो अरे कि, यो चाहिँ अन्तिम ऋण हो, अब मैले ऋण सबै चुक्दा भयो भनेर चाहिँ त्यसरी उहाँ चाहिँ बित्नुभएको कि। त्यसो भनेपछि अब हाम्रो त कति ऋण कति ऋण होइन, कहिले कहिले किराले टोक्ने, कहिले अब किरा मार्ने, कहिले के गर्ने, सबै ऋण हो नि त होइन। त्यो सबै ऋण चाहिँ हामीले भोग्नुपर्छ कि। तर हामीले यसरी यो अब ल्यान्साक तोर्माहरू यसरी दान गरेकोले चाहिँ सबै एक जुनीको मात्रै होइन, 1000 जुनीको ऋण पनि चुक्दा हुन्छ कि यसले।
अब ऋण चुक्ता गर्ने कारण हामीसँग धेरै उपायहरू छ नि त। जस्तै कहिले कहिले हाम्रो जीवनमा रोग बिमार मात्रै भइरहेको मान्छेलाई चाहिँ ऋण लागेको हुन्छ अरे कि हुन्छ नि, कहिले सन्चो नआउने, ग्यास्ट्रिक बिरामी भयो, फेरि आँखा बिरामी हुने, आँखा बिरामी भयो, फेरि के हुन्छ फोक्सोमा पानी जम्ने, फोक्सो पानी जमेर अलिक सफा गरेर फेरि खुट्टा फ्र्याक्चर हुने हुन्छ नि, अनेक रोग लागेर बस्छ नि एकपछि, कहिले नसर्ने, त्यो सबै ऋणहरू हो कि। त्यसको लागि चाहिँ अब बुद्धले चाहिँ अब छुतोर पूजा गर्नेदेखि लिएर लेन्छाक तोर्माहरू हुन्छ नि, छुतोर अनि लेन्छाक तोर्मा सुरहरू हामीले सुर बाल्नुपर्छ कारण त्यो हो नि त। टाइम टाइममा सुर बाल्यो भने चाहिँ हाम्रो ऋणहरू सबै चुक्ता हुन्छ कि। त्यही भएर अनेक ऋण लागेको हुन्छ नि त। ऋण लाग्यो भने त्यो मान्छे जति धनी भए पनि गरिब नै हुन्छ अरे। फेरि पहिला जुनीको ऋण छ भने जति कमाए पनि हातबाट गएको गएको गएको, के के बहानामा के गरे के गरे के कहिले के हुने कहिले के हुने यस्तो हुन्छ नि त। अनि नाश भइरहने, अनि शरीरमा पनि रोग आइरहने, अनि मनमा अशान्ति भइरहने, त्यो सबै के हो? ऋण हो नि त। ऋण अब मानिसहरूसँग पनि ऋण हुन्छ नि हाम्रो, नाग देवी देवता भूत प्रेत अनेक अनेकसँग ऋण हुन्छ, किरा फट्याङ्ग्रा हुन्छ नि। अरूले के नगर्ने हामीलाई टोक्नु पर्ने, हामी टोकेपछि फेरि त्यो घाउ फैलेर क्यान्सर हुने त्यस्तो पनि हुन्छ नि त। त्यो सबै ऋण हो नि त। त्यही कारण त्यो सबै ऋण चुक्ता गर्नुको लागि चाहिँ अब हामीले यो लेन्छा तोर्माहरू पठाएको नि त। अब त्यो सबै ऋणहरू चाहिँ कहाँबाट भएको भन्दाखेरि मेन अनि यो चारवटा मारको कारणले हुन्छ अरे कि। राजा जस्तो रहेछ नि उहाँ चाहिँ, सबै उहाँको हातमा रहेछ नि त। अनि त्यसरी आज यसरी यो कालो कालोहरू चाहिँ सबै दान गरेको हो चारवटा मारलाई। अनि हाम्रो जे जे ऋण छ सबै हामीले दान गरेको छौँ यहाँ यसरी। अनि यो ऋण सबै चुक्ता होस्। ऋण चुक्ता भएर के के होस् त भन्दाखेरि अनि शरीरमा रोग बिमार नलाग्ने, मनमा अशान्ति नआउने, त्यो सबै ऋणहरू चुक्ता होस् भनेर चाहिँ पठाएको यो। अनि यसरी अब देवताको राजा इन्द्रलाई पनि त्यस्तै अब मृत्युमारले समात्दाखेरि अनि त्यसपछि बुद्धले चाहिँ यो पूजा गरेर पठाएको रहेछ नि त सुरुमा। अनि यो सबै दान अब तपाईँहरूलाई पैसा अनि गहनाहरू छ नि, अब त्योभित्र अब के भन्नेछ, भर्खरको सुन्दर युवती चाहिँ बुहारीको रूपमा भित्राएको जस्तो गहना पठाएको छु होइन। अनि राजाको भण्डार चाहिँ खोलेको जस्तो धन सम्पत्ति पठाएको छु, यो लिएर चाहिँ तिमी जाऊ सबै बोकेर भन्छ नि त। अनि यो पाएपछि चाहिँ अनि त्यो चारवटा मार चाहिँ सन्तुष्टि हुन्छ अरे कि। उसले चाहेको चाहिँ अब हामी भयो, अब हामीले चाहिँ यस्तो बनाएर पठाएको चाहिँ यो मान्छेभन्दा यो राम्रो हो, यो तिमी ग्रहण गर अनि यसलाई लगेर चाहिँ सन्तुष्टि भएर जाऊ भनेर पठाएको नि त। अनि त्यसरी पठाउँदाखेरि चाहिँ पहिला पहिला सत्ययुगमा चाहिँ लास्टमा पूजा सकाएर अब तिमी सबै दशाग्रह बोकेर जाऊ है भनेपछि अनि यो हिँडेर आफै हिँडेर जान्थ्यो अरे कि पहिला पहिला। अब सत्ययुगमा त्यो बेलामा त तोर्माहरूबाट पनि आगो बल्ने, तोर्माहरू नाच्ने यस्तो थियो नि त, तोर्माहरू उडेर जाने, त्यो समयमा लामाहरू पनि शक्ति भएको। अब अहिले भनेको अब समयको अन्तिम कलियुग, पाप बढी भयो, मान्छेहरू पनि अब पापी धेरै होइन। अनि त्यही कारण अब यस्तो शक्तिहरू पनि देखाउन सक्दैन कि, त्यो गुरुहरूसँग शक्ति नभएको भने कि प्राणीहरूको पुण्य नभएर भन्छ नि त, यस्तो भन्छ नि। त्यही कारण अब यसरी बुद्धले पनि अब यही पूजाले सुरुमा यसरी गर्नुभएको राजा इन्द्र, देवताको राजा इन्द्र। अनि देवताको राजा इन्द्रलाई चाहिँ हामीले छेउभित्र के भन्छ, घ्याजिन भन्छ नि त। यो पूजा सुरु गरेपछि उहाँको नाम चाहिँ घ्याजिन पाएको अरे कि, इन्द्र घ्याजिन। घ्याजिन भनेको के हो भने 100वटा दान गरेको कारणले घ्याजिन भन्यो, घ्या भनेको 100 भयो, जिन भनेको दान। अब यो पूजाको नाम चाहिँ घ्याप्सी भन्छ नि त। घ्याप्सी भनेको चाहिँ अब त्यहाँ सय सयवटा चारवटा छ नि, छाछा 100वटा, तोर्मा 100वटा, छेमे 100वटा, अनि बाहिरबाट घरलु 100वटा, 400वटा दान भयो नि त। यो फेरि एकदम महादान हो। दशाग्रह कटाउने मात्रै होइन कि आज यो पूजा आयोजना गर्ने अब जिन्दालाई चाहिँ एकदमै धेरै पुण्य पाउँछ कि यो पूजाबाट, किन भन्दा ठुलो मनले गरेको नि त। तपाईँहरूको आर्थिक खर्च गरेर श्रद्धा आस्था भक्ति गरेर यो पुग्ने कुरा सबै पुगेर मण्डला तोर्माहरू बनाएर लामाहरू 6-7 जना बोलाएर ठुलो पूजा हो नि यो त है। त्यही कारण यसले चाहिँ एकदमै धेरै पुण्य पाएपछि तपाईँहरूको जीवनमा सुख शान्ति निरोगी, अब अहिलेसम्म रोग बिमार छ भने निको हुन्छ। यो ग्याप्सीले निको नहुने बिरामी केही पनि छैन अरे कि। अब के भन्छ कालो जादुहरूले गरेर पठाएकोहरू होइन। अब कहिले कहिले हाम्रो के हुन्छ भन्दाखेरि यो दशाग्रह भनेको चाहिँ भन्नै सक्दैन कि। अब हाम्रो लोका शाखा अब वर्ष दिनको ग्रह होइन, दिनको ग्रह, हप्ता दिनको ग्रह, महिनाको ग्रह, यस्तो ग्रहहरू हुँदो रहेछ कि। अनि कहिले कहिले हाम्रो लो लागेको भन्छ नि, काग लागेको बेलामा चाहिँ कहिले कहिले पनि छोरालाई चाहिँ ग्रह लागेको छ भने फेरि त्यो छोराको ग्रहले पनि घरको परिवारलाई पिरोल्ने त्यस्तो पनि हुँदो रहेछ। फेरि आमालाई ग्रह लागेको छ भने छोरीलाई गाह्रो हुने, छोरीलाई लागेको छ भने आमालाई गाह्रो हुने, के भन्छ फाकाक बुला नेबदाङ माकाक सिङमल भुमल नेबदाङ भन्छ नि, त्यस्तै खालको धेरै ग्रहहरू हुँदो रहेछ। अनि कहिले कहिले चाहिँ हाम्रो घरको परिवारहरू आफन्तहरू त्यो नराम्रो दिनमा मरेर जान्छ नि त, साकर न्याम्बा भन्छ नि, सहकर्म न्याम्बा भन्छ नि, त्यस्तोमा मऱ्यो भने फेरि त्यो पूजा राम्रो नभए फेरि त्यो सी फर्केर आउने रहेछ कि। अब हामीले सिनेन गर्नुपर्छ भन्छ नि, सीहरू फर्केर आएपछि घरको परिवारहरूमा अब एकपछि एक मर्दै जाने त्यस्तो पनि हुँदो रहेछ नि कहिले कहिले, किनभने त्यस्तो हुन्छ। त्यसको लागि पनि यो ग्याप्सी पूजाले सबै सफा गर्छ अरे कि, शुद्ध गर्छ अरे। अब जस्तै अब अरूले बिगारेको, मिखा लागेको होइन, रोग बिमार लागेको, ऋण लागेको, मनमा भएको अशान्ति, शरीरमा भएको रोग, अनि पहिला जुनीदेखि जन्मौँ जन्म कैयौँ जुनीसम्म लागेको ऋणहरू है। त्यसै गरेर अब त्यो के भन्छ, कहिले कहिले हाम्रो कामहरू बन्दैन नि त, किन त्यो हाम्रो ग्रहले चाहिँ हाम्रो ग्रहले छेकेर राख्दो रहेछ नि त, ग्रह र पापले छेकेर चाहिँ अनि हाम्रो मनोकामनाहरू पुरा हुँदैन कि। त्यसको लागि पनि यो ग्रह सफा गरेपछि अनि चाहेको कुराहरू हाम्रो कामहरू बन्ने, मनोकामना पुरा हुने कारण त्यो रहेछ नि त है। हो, यो एकदम ठुलो पूजा हो। यसले चाहिँ अब के भन्छ, सफा नगर्ने दशा ग्रह रोग बिमार चाहिँ केही पनि छैन अरे कि, त्यस्तो खालको ठुलो पूजा हो नि त। अनि त्यसरी देवता राजा इन्द्रको नाममा चाहिँ सुरुमा यो पूजा बुद्धले गरेपछि अनि यो पूजाको विधिलाई चाहिँ त्यो बेलामा बुद्धले चाहिँ दोर्जीदेन छ नि हाम्रो इन्डियाको, दोर्जीदेनको एउटा कावा, कावा भन्ने थाहा छ नि त, खम्बा हुन्छ नि गुम्बाको त्यहाँ, त्यो खम्बाको मुनि कादेन भन्छ नि, खम्बाको मुनि यस्तो हुन्छ नि एउटा then जस्तो, त्यो मुनि चाहिँ बाँदर जस्तो एउटा then थियो होला नि त्यहाँ, त्यो भित्र निधिको रूपमा लुगाएर राखेको अरे यो पूजा विधि चाहिँ। अनि पछिल्लो समयमा चाहिँ अनि 500 जना पण्डिताहरू, बौद्ध पण्डिताहरू पाल्नु भएर अनि त्यो निधि निकाल्यो। निकालेर चाहिँ नुब्साङ्गे हिसे भन्ने टिबेटको एउटा ठुलो विद्वान गुरु, अब गुरु रिम्पोछेको समयकालतिर होला, नुब्छेन साङ्गे हिसे भनेको चाहिँ अब गुरु रिम्पोछेको समयमा हो नि त। गुरु रिम्पोछेको अब सर्वश्रेष्ठ चेलाहरू थियो नि त 25 जना टिबेटमा। गुरु रिम्पोछेबाट वाङहरू लिएर साधना गरेर चाहिँ सिद्धि प्राप्त गरेको चाहिँ 25 जना चेलाहरू थियो अरे टिबेटमा त्यो बेलामा। कोही आकाशमा उडेर हिँड्न सक्ने होइन, कोही चाहिँ घोडाको आवाज निकाल्न सक्ने, कोही चाहिँ यो जमिनमा पनि माछा जस्तै माछा पानीमा हिँडेको जस्तो हिँड्न सक्ने, जस्तै खान्डो हिसे छोग्यालले चाहिँ मरेको मान्छे उठाउन सक्ने, त्यस्तो शक्ति भएकोहरू थियो नि त। हिसे छोग्यालले त नेपालमा पनि उता पाटनमा पनि एउटा मरेको मान्छे उठाएर छ नि त, त्यस्तो शक्ति भएको के हिसे छोग्याल सेबे मेरो लङ भन्छ नि त, त्यस्तो शक्ति भएको गुरुहरू। अब नुब्छेन साङ्गे हिसे पनि त्यो बेलामा एक हुनुहुन्छ है। उहाँलाई चाहिँ जिम्मा दिएर पठाएको इन्डियाबाट पण्डितहरूले त्यो यो विधि चाहिँ। अनि पछि टिबेटबाट अनि नुब्छेन साङ्गे हिसेले चाहिँ प्रचार गर्दा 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 एकचोटि त धर्म पुरै नाश भइसकेको थियो नि त इन्डियामा। नालन्दा भनेको चाहिँ बुद्धको समयमा सबैभन्दा ठुलो विद्यालय हो नि त बुद्धिज्मको। त्यो चाहिँ अब के भन्छ, अब्दुल कलाम के भन्छ, एउटा मुस्लिमले चाहिँ सबै आगो जलाइदिएको नि त। 6 महिनासम्म चाहिँ बुद्धको ग्रन्थहरू जल्यो अरे कि, कति किताब थियो होला, 6 महिनासम्म धुवाँ आएको रहेछ किताबहरू जलेको। त्यसरी सबै किताब नष्ट भयो नि। त्यही कारण अहिले संस्कृतमा छैन नि बुद्धिज्मको किताबहरू, पहिला त सबै संस्कृतमा थियो नि त, संस्कृत पालीमा। त्योभन्दा अगाडि चाहिँ अनि गुरु रिम्पोछेहरूको बेलामा चाहिँ थुमी सम्पोटा, अब टिबेटबाट थुमी सम्पोटा चाहिँ पहिलो लोचावा भन्छ नि दोभाषी, उहाँहरू आएर भारतमा अध्ययन गरेर आफ्नै टिबेटमा फर्केर अनि चेनेसीको 21वटा ग्रन्थहरू अनुवाद गरेर त्यसपछि अब गुरु रिम्पोछे टिबेटमा पाल्नुभयो। त्यो बेलामा अब भैरोचाना होइन, त्यस्तो लगायत विद्वान बच्चाहरू इन्डियामा पठाएर नालन्दामा पढ्न लगाएर संस्कृत पुरा बौद्ध धर्म सम्बन्धी विद्वान भएर टिबेटमा फर्केर सबै उनीहरूले टिबेटन भाषामा अनुवाद गरिसकेको थियो कि। त्यही कारण अहिले फेरि त्यो टिबेटबाट त्यो छेउहरू फेरि फेरि प्रचार हुँदै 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 आएको नि त, नत्र त सबै नाश भइसकेको थियो नि त। हो, त्यसरी यो छेउ पनि टिबेटबाट प्रचार हुँदै आउनुभएको अरे। प्रचार हुँदा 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 अहिले त अब सबै ठाउँमा होइन, अब धेरैले बुझ्न थाल्यो। अब प्रवचन गर्ने गुरुहरू पनि आयो। अब पहिला पहिला त पूजा गर्छ के हो के हो है, ए यसो गर यस्तो गर उसो गर भन्यो, अब यसको इतिहास के हो, महत्त्व के हो, के पनि थाहा थिएन नि त। हो, त्यसरी प्रचार भएको। अब अहिलेसम्म पनि बुद्धको यो बुद्धको उपाय हो नि त, बुद्धको उपाय, बुद्धले वाचन गर्नुभएको शब्दहरू अहिलेसम्म यसमा चाहिँ शक्ति र आशीर्वाद चाहिँ ताजा ताजा छ अरे कि, झिलप माइलो भन्छ नि त, आशीर्वाद यसको शक्ति चाहिँ अझै पनि ताजा ताजा छ। अनि त्यो अनुसार तपाईँहरूले पनि अब श्रद्धा आस्था भक्ति गरेर अब हामीले पनि विधि पुऱ्याएर चाहिँ अनि पूजा गऱ्यो भने चाहिँ अनि आफ्नो कामना इच्छाहरू सबै पुरा हुने कारण त्यो। खास यो पूजा चाहिँ अब वर्षको एकचोटि चाहिँ गर्नैपर्छ, किन भन्दा अब वर्षको लोसार सकेर गऱ्यो भने चाहिँ एक वर्षको दशाग्रह, घर परिवारको दशाग्रह सबै सफा भयो नि त। अनि त्यसपछि हामीले गाह्रो हुँदैन कि। हामीले के गर्छ, पहिला चाहिँ वास्ता गर्दैन, अनि रोग बिमार लाग्यो के गाह्रो भयो भने चाहिँ आयो हेर्नु पऱ्यो भन्छ, हेर्न जान्छ है। त्यो बेलामा ग्रह दशाले छुइसकेको हुन्छ। अनि दशाले छुइसक्यो भने लामाहरू ल्याएर पूजा गरेको जस्तो गर्छ, अनि ढिलो भइसकेपछि त गाह्रो हुन्छ नि त, अनि सन्चो हुँदैन रहेछ भनेर फेरि नराम्रो सोच विचार लिन्छ कि।
त्यही कारण अब खास लोसार सुरु हुने बित्तिकै एकचोटि हाम्रो परिवारको चाहिँ हेर्नुपर्छ र के के कमजोर छ, आयु कमजोर छ कि स्वास्थ्य कमजोर छ कि होइन, अब अधिकार फल कमजोर छ कि ला कमजोर के कमजोर छ सबै हेरेर चाहिँ अनि लुङ्दा लाउने ठाउँमा लुङ्दा लाउने, अनि धोमाङहरू ग्याप्सीहरू एकचोटि पूजा गऱ्यो भने चाहिँ एक वर्षको सबै दशाग्रह सफा भयो नि त। अनि त्यसो गर्दाखेरि हाम्रो चाहिँ राम्रो हुन्छ है। हो यसरी गर्नुपर्छ। अब पछि बुद्धको समयपछि चाहिँ धेरैजना अब राजा कुन राजा उसलाई पनि यस्तै नराम्रो भएर यो ग्याप्सी पूजाले निको भएको अरे। अनि त्यसपछि फेरि हाम्रो अनाथ पिण्डक भन्छ नि बुद्धको समयमा, अनाथ पिण्डक भन्ने सुनेछ? अनाथ खाना नपाउने मान्छेहरूलाई धेरै खाना खुवाउने एउटा निस्केको थियो कि ठुलो जजमान इन्डियामा बुद्धको समयमा। त्यसपछि उसको नामै अनाथ पिण्डक भन्यो कि। अनाथ भनेको चाहिँ अब बुवाआमा नभएको अब भिखारी भनेको जस्तो नि त, अनाथ भन्छ नि। पिण्डक भनेको चाहिँ खानेकुराहरू धेरै दान गर्ने, उहाँलाई पनि गाह्रो भएर यो पूजा गरेर निको भयो। अनि त्यसपछि हाम्रो के भन्छ विश्व आनन्द छ नि होइन, हो कुन गाउँ हो, विश्व आनन्दलाई पनि प्रेतहरूले चाहिँ समातेछ नि त, हिदाक भन्छ, हिदाकले समातेको दुःख भएको बेलामा बुद्धले फेरि यस्तै गरेर घ्याप्सी दान गरेपछि उहाँ पनि फेरि निको भयो अरे कि। अब त्यस्तो अब अहिलेसम्म पनि यो ताजा छ यसको आशीर्वाद। अनि धेरै ठाउँमा अब यो अहिले पूजा प्रचार भएको छ। त्यो मेन तपाईँहरूले पनि विश्वास गरेर हो आज यस्तो बुद्धको आशीर्वाद, बुद्धले त कहिले पनि झुट बोल्दैन नि त। बुद्ध झुट बोल्यो भने त बुद्ध हुँदै हुँदैन होइन, झुट बोल्नु पायो नि त। बुद्धले भन्नुभएको वचन चाहिँ सत्य हो, त्यो वचन चाहिँ नमान्ने यो संसारमा कोही पनि छैन अरे। छ लोकको प्राणी, भूत प्रेत नाग देवी देवता सबैले बुद्धको वचन चाहिँ मान्छ अरे कि। त्यही कारण बुद्धको वचन सत्य, यो वचनद्वारा चाहिँ अब यसलाई पनि हामीले तपाईँहरूले मेन पूजा गर्ने बेलामा चाहिँ विश्वास गर्नु पऱ्यो। हो यो पूजा चाहिँ एकदम झिलप भएको हो, पक्कै पनि हाम्रो केही नराम्रो छ भने यस्तो सफा हुन्छ भन्ने खालको विश्वास सन्तुष्टि गरेर चाहिँ अनि पूजा गरे पनि राम्रो हुन्छ। अब यो भनेको अब हाम्रो तत्कालको दशाग्रहहरू शान्ति गर्ने यस्तो हो नि त। तर हाम्रो मेन दुःख चाहिँ के हो, जन्म वृद्ध रोग मरण, यो चारवटा चाहिँ मेन दुःख हो। यो चाहिँ हामीले बिरामी हुँदाखेरि के दुख्दाखेरि चाहिँ के भन्छ केही क्षणको समाधान हो कि। अब हामी 100 वर्ष बाँच्दैछ भने चाहिँ त्यो बिचमा केही गडबड नहुनुको लागि चाहिँ यो पूजाहरू, अनि यो सँगै हामीले चाहिँ धेरै पुण्य कमायो नि त, त्यो पुण्यले एक दिन हामी चाहिँ बुद्धको ठाउँमा पुग्ने त्यो पनि हुन्छ। तर हाम्रो मेन उद्देश्य चाहिँ अब आजको दिन मात्र नभएर अरू दिन पनि आफूले सकेको अब कोराहरू गर्ने, अब आफ्नै घरमै बसेर बुद्धको मन्त्रहरू जप्ने, ढोग गर्ने, पुण्य कमाउने काम चाहिँ छोड्नु हुँदैन, त्यो आफ्नै लागि हो। ल है, हस्, यति राखौँ।